बाल्यकालको धरान र अहिलेको धरान केही फरक भयो होला। पछिल्लो समय तपाईँ जानु भएको चाहिँ छैन। धरानबाट एकजना अर्का नेता बालेन सँगसँगै उदाएर आए क्या, जसलाई चाहिँ हर्क साम्पाङ पनि भनिन्छ। कसरी हेरिरहनु भएको छ हर्क साम्पाङको उदयलाई तपाईँले?
तपाईँलाई म अघिको एउटा सेन्टेन्स पुरा गरेर मात्रै, अहिलेको युग कम्युनिजमको छैन, सोसलिजमको छैन, कुनै इजमको छ भने प्र्याग्मेटिजमको चाहिँ छ।
ओके, हजुर, ओके,
भनेको मतलब वस्तुस्थिति के छ त्यसमा तपाईँको पोलिसी निर्धारित हुनुपर्छ। किन भन्नुहुन्छ भने म साइन्सको स्टुडेन्ट हो, म एउटा साइन्टिस्ट हो, मैले गरिनँ त्यो पेसा, तर म प्योर साइन्सको स्टुडेन्ट हो।
ओके,
अहिलेको टेक्नोलोजी करिब करिब पिकमा छ, हामी साइन्टिफिकली पिकमा छौँ।
हजुर,
हामीले दुई चारवटा चिज आविष्कार गर्नु बाहेक अरू आविष्कार गर्न बाँकी छैन मलाई सोध्नुहुन्छ भने, हो कि होइन?
हजुर,
त्यस्तो बेलामा तपाईँ केही लुकाएर लुक्दैन। अहिले हाम्रो जमाना र तपाईँहरूको जमानामा फरक यो पारदर्शी युग हो है।
हो हो हो,
त्यस कारणले बालेनले लुकाउन सक्दैन, रविले लुकाउन सक्दैन, मैले लुकाउन सक्दैन। अहिलेको इजम भनेको प्र्याग्मेटिजम हो, सोसलिजम होइन, कम्युनिजम होइन।
हो हो,
यो भाइहरूले यो बिर्सिनुहुन्छ भनेर मैले सम्झ। अब आउनुहोस् हर्कको कुरा है। म हर्कलाई मैले भेटेको पनि छैन। म 79को चुनावमा मैले एउटा, अहिले मेरो राष्ट्रिय सवाल छ च्यानल, त्यस बेलामा मैले युवा सवाल भनेर अभियान चलाएको थियो।
हजुर हजुर,
त्यसको उद्देश्य के थियो भनेदेखि यी भाइ बिना जो उमेर पुगेका छन्, जो बाहिर जान तयार भएर बसेका छन्, कलेजमा ग्रेजुएसन गर्दैछन्, पोस्ट ग्रेजुएसन गर्दैछन्, तिनीहरूले भोट हाल्नलाई प्रेरित गर्न मेरो उद्देश्य थियो। किन भन्नुहुन्छ भने उनीहरूले भोट नहाल्दाखेरि गलत मान्छे, गलत प्रवृत्ति हाबी भयो नेपालमा भन्ने मेरो सोचाइ भएको हुनाले म धरानमा त्यस बेला, त्यो त मेरो जन्मस्थल हो नि त है, त्यहाँ गएर मैले भाषण गरेको थियो कलेज कलेजमा।
हो हो,
म आम भाषण होइन, कलेज कलेजमा है। मैले सुनसरीमा गरेँ, मोरङमा गरेँ, ललितपुरमा गरेँ, काठमाडौँका कलेजहरूमा भाषण गरेँ युवाहरूलाई। मैले के भन्थेँ भनेदेखि तिमीहरू जाँदैछौ बाहिर, म रोक्न सक्दिनँ, मैले रोक्नु पनि हुँदैन, तर अहिले चुनाव आइसक्यो, भोट चाहिँ हालेर गइदेऊ है भाइ बिना हो। यो भोट तिमीहरूलाई होला कि म त बाहिर जाँदैछु, उतै सेटल हुन्छु, मैले भोट हालेन भनेदेखि चाहिँ के फरक पर्छ भन्ठानेको होला। तर तिमीहरूले भोट नहाल्दाखेरि देश बिग्रियो, तिम्रा बाबुआमाले दुःख पाए, त्यस कारणले बाबुआमाको सुखको लागि पनि भोट हालिदिएर को तिमीहरूको नजरमा सही मान्छे छ? हामीहरूको एजका मान्छेहरू हामी परम्परागत पार्टीमा या पोलिटिक्समा हामी आबद्ध छौँ, तिमीहरू छैनौ। तिमीहरू चुज गरेर आफ्ना बाबुआमालाई सिकाइदेऊ भनेर त्यो अभियान चलाएको थियो मैले। त्यसमा पर्सनली म ललितपुरमा बस्थेँ, मैले तोसिबा कार्कीकोलाई भोट पनि मागिदिएको थियो। त्यस्तै यसपालिको चुनावमा म बाहिर गइनँ है, सायद त्यसैले पनि 21वटा भोट आयो होला, 21वटा सिट पायो होला अघि। यसपालिको चुनावमा म कहीँ पनि गइनँ, मैले कसैलाई पनि भोट मागिनँ। मलाई अब नामै किटेर भनिदिन्छु, गगन थापाको विरोध नगरिदिनुहोस् र भोट मागिदिनुहोस् भनेर पैसा अफर गरेको थियो। अब भित्री कुरा नै भनिदिन्छु मैले भने, अब त्यो मेरो भन्ने काम होइन, तपाईँको सोध्ने काम पनि होइन।
कसले पैसा अफर गर्ने चाहिँ को थिए?
जब तपाईँहरू स्रोत भन्नुहुन्न भने मलाई किन तपाईँ गर्नुहुन्छ? यति त डिसेन्सी राख्नु, त्यति त एक्सपेक्ट गर्न पाउँछु नि मैले, हो कि होइन?
Okay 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 please please please, okay.
त मैले कसैलाई पनि भोट मागिनँ, मैले त्यो पनि गरिनँ। मैले के भने भने ल म विरोध गर्दिनँ, तर गगन हार्दैछ।
गगन कुनै हालतमा जित्दैन भनेर। त्यो पहिला मान्छेले के भन्यो भने तपाईँले गर्दा हार्छ त भन्यो, र तपाईँले गर्दा जित्ने हो त यो चुनाव भन्यो भने त्यो त होइन हगि।
होइन।
तर गगन हार्छ, नराम्रोसँग हार्छ, कङ्ग्रेसले धेरै नराम्रोसँग हार्छ। मैले शेखरलाई तिमी चुनाव नलड भनेको थिएँ, पर्सनली भनेको थिएँ मैले, हो कि त्यतापट्टि नजानुहोस्। मैले लास्टमा भोट कसैलाई मागिदिएँ भने हर्कलाई मागिदिएँ लास्ट 3 दिनमा। अब मेरो भोटले काम गर्यो कि गरेन मलाई थाहा छैन, तर मेरो अस्ति करिब 2 महिना भयो मेरो सासू बितेको, यहीँ काठमाडौँमा बित्नुभयो।
हजुर। अह ल, हार्दिक श्रद्धाञ्जली छ है हाम्रो तर्फबाट पनि।
उहाँ पनि विराटनगरकै हो, हामी पनि धरानकै हो।
हजुर।
त उहाँलाई त्यहाँ संवेदना प्रकट गर्नलाई धरानका थुप्रै मान्छेहरू आएका थिए, नातेदार पनि थिए, अब मलाई चिन्ने पनि थिए।
हजुर।
उनीहरूले के भने मलाई भने, हजुरले भनेर हामीले हर्कलाई भोट हाल्यौँ भनेर, ओहो तिमीहरूले भोट हालेछौ भनेर मलाई पनि दङ्ग परे। होइन, हामीले मात्रै होइन, कङ्ग्रेसले स्वतन्त्र पार्टीलाई हाल्दै थियो, कङ्ग्रेसीहरू हाम्रो पार्टीहरू तिनीहरू सबै नेता हुन्। फेरि हेर्नुहोस्, यी धरानका मान्छे हुन्।
हजुर हजुर।
हेर्नुहोस्, हामीले हजुरको कुरा सुनेर हामीलाई पनि बालेन चाहिँ इमान्दार मान्छे छ, त्यस कारणले हामीले हाल्यौँ, तर हजुरले एउटा काम गरिदिनु पर्यो भनेर। के काम गरिदिनु पर्यो भनेर भन्दाखेरि बालेनलाई चाहिँ अलिकता तिखारेर चम्काइदिनु पर्यो, अलिकता सभ्य बन, ए हर्कलाई, सरी है, फेरि बालेन रिसाउलान् मसँग, अनि हर्कलाई गरिदिनु पर्यो, अलिकता मुख कम बोल्न लगाउनु र अनि अलिकता भाषा पनि सभ्य पार्न लगाउनु।
हर्क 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 साम्पाङ। हजुर, हर्क। आहा।
अब राष्ट्रिय नेता भइसक्यो भन्ने कुरा, त्यो त धन्यवाद भने मैले।
हजुर।
त्यहाँ मलाई महसुस भयो
आहा।
मलाई सुन्दा रहेछन् मान्छेले भनेर।
आहा।
म त कतै यो कोठाबाट बाहिर गएको छैन होइन।
हो हो हो
सुरु सुरुमा त निकै कम्पिटिसन थियो नि त स्वतन्त्र पार्टीको त्यो तामाङ बहिनीसँग, आखिर त्यही कङ्ग्रेसकै भोटले स्विङ गरेको रहेछ, त्यो त बुझियो हगि।
हो हो। पछिबाट त्यो बुझियो। ओके।
तर मलाई त्यसको श्रेय लिनु छैन हगि।
भनेपछि हर्क साम्पाङ।
अब म तपाईँलाई, मलाई चाहिँ व्याख्या गर्न दिनुहोस् न, तपाईँको त अनुभव छँदैछ नि हगि।
हजुर, please please. Okay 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 okay.
मैले उनीहरूलाई के भने भनेदेखि अब म चिन्दा पनि चिन्दिनँ, भेटेको पनि छैन होइन, तर मैले 79को चुनावमा तपाईँ भन्दा भन्दै बिचमा टोक्नुहुन्छ र गुदी कुरा बिर्सिनुहुन्छ।
हजुर हजुर हजुर
मैले धरानमा भाषण गर्दाखेरि तिमीहरूले हर्कलाई भोट दियौ, म चिनेको थिइनँ त्यतिखेर, हर्कले जितिसकेको थियो, मेयर भइसकेको थियो अघि।
हजुर।
तर कोसीको पानी ल्याउने, अर्कोको पानी ल्याउने त्यो गर्नै पर्दैन। म यहीँ धरानकै बसेको मान्छे हुँ, पानीको कस्तो दुःख छ भन्ने कुरा मलाई राम्ररी थाहा छ। हामीले पानी खानको लागि, हामी त हुने खाने परिवारको थियौँ नि त है, म बस्ने हाम्रो सगौलमा मात्रै होइन, सुनसरी र मोरङ गरेर त 1100 बिघा त हाम्रै थियो नि त परिवारमा।
थापा बस्नेत खानदानको आफ्नै, थापा र बस्नेतहरूको इतिहास आफ्नै छ। हो।
त्यस कारणले हामीलाई सबै थाहा छ। हामीले 3 धारे भन्ने विजयपुर डाँडाको पुरानो बजारको माथि मेरीगोल्ड स्कुलको माथिको 3 धारे 3.5 बिघा जग्गा त्यही पानी खानको लागि किनेको हो हामीले। मेरो हजुरबाबुले किन्दा 45 रुपियाँमा किनेको त्यो 3.5 बिघा। अब बुझ्नुहोस् तपाईँ कुरा। त्यस कारणले पानीको के दुःख मलाई थाहा छ। मैले धरानका सबै, म त अलिकता चिनिएको परिवारको मान्छे, सबैले मलाई मान्थे पनि। त्यहाँका जो जो प्रधान पञ्च भए, जो जो मेयर भए, सबैलाई मैले के भनेको थिएँ भने विजयपुर पारी एउटा बाँध बाँध, त्यसैले तिमीहरूलाई रेन वाटर र यो कलेक्ट गर, त्योभन्दा अर्को उपाय नगर, तिमीहरू पैसा पनि डुबाउँछौ, कोसीबाट पानी ल्याउनु हुँदैन, यो हर्कले गल्ती गर्दैछ भाइ बहिनीहरूले भन्नु भनेर मैले भाषण गरेको मान्छे हो। यसपालि भोट मागेँ अघि। अब मैले अहिले हर्कलाई बोलेको काम लाग्दैन, मैले दिएको काम लाग्दैन हो कि। अस्ति सुन्नुहोस् न, अस्ति एकजना आरएन राई भन्ने एउटा सदस्य हुनुहुन्छ क्या अरे भाइ होइन, म नचिनेको मान्छेको फोन उठाउँदिनँ, किनभने गाली गर्छन्, के गर्छन्, कसैलाई रिस उठेको हुन्छ।
सुन्छन् होला।
फेरि कहिलेकाहीँ राति त झन् उठाउनै हुँदैन रक्सी खाएर। अब यो उमेरमा जिन्दगीभर आमा चकारी गाली खाइएन, यो उमेरमा खान त रहर त छैन नि, त्यस कारणले भाइहरूको पनि म फोन उठाउँदिनँ अघि।
हजुर हजुर।
त्यो अब यसलाई कमजोरी भन्नुहोस्, जेसुकै भन्नुहोस्।
होइन, ओके।
अनि आरएन राईले फोन गरेर यसो हेर्छु, राई राई भनेर 10पल्ट फोन, 10 दिनसम्म लगातार फोन गरेपछि एकपल्ट मैले उठाएँ। अनि मैले दाईलाई फोन गर्न खोज्यो, म चिन्दिनँ उहाँलाई,
उनी त्यो पार्टीको महासचिव छन् अहिले, संसदको प्रतिनिधि सभाको सदस्य पनि छन्।
म चिन्दिनँ, मलाई थाहा छैन, मलाई थाहा छैन, अघि मलाई जान्ने हुनु पनि छैन।
ओके।
त भनिसकेपछि एकपल्ट एउटा कार्यक्रम गरेको रहेछ, धराने सेकुवा घर भन्ने, त्यो उहाँ पर छ, त्यो के अरे प्रचण्ड घर, प्रचण्डको डेरा त्यो जाने ठाउँमा छ होइन। त्यहाँ आइदिनु पर्यो, सल्लाह लिन खोजेको छ, सबैजना आउँदैछन् भनेर भने राईले भने। अनि मैले उठाएँ, मैले भने मैले सल्लाह दिएर त्यहाँ चारजनाको बिचमा बहस गरेर न त्यो अवस्थामा हर्क छन्। अब मैले हर्कलाई अब मेरै जन्मस्थलबाट आएका हुन्, मैले भोट मागिदिएको, कति मद्दत गर्यो कति मद्दत गर्यो त्यो थाहा छैन, तर मैले भोट मागिदिएको उम्मेदवार जित्दाखेरि मेरो पनि उम्मेदवार हो, मेरो पार्टी नभए पनि व्यक्तिगत, त्यस कारणले उनलाई मेरो सल्लाह चाहिन्छ भने म उनलाई भेट्न चाहिँ तयार छु। तर म त्यहाँ आएर डाक्टर सुरेन्द्र केसी, डाक्टर सुन्दरमणिहरू अरूहरूसँग बसेर उनीहरूभन्दा म श्रेष्ठ भनेर मलाई देखाउनु मन छैन भने अघि। अहिले म के सुन्दैछु भने जो नेताले भनेको मान्दैन, सुन्दैन, लाग्दैन भने त्यहाँ किन समय फेर फाल्नु। राजा ज्ञानेन्द्रले मलाई भेट्न खोजेको थियो, पशुपति भक्त महर्जन मुख्य सचिव, स्वकीय सचिव थिए त्यतिखेर, तपाईँहरूले नाम सुनेको छ कि छैन, 59 सालको कुरा। मलाई साथीहरूले के भन्यो, ए त किन जान्छस् यार, त्यहाँ गइस् भने तेरो कुरा सुन्छन् सुन्छन्, दुई पेग भिस्की खालास् तैँले, तर त्यो गएर त्यो कानु के अरे भनेकै नलाग्नेलाई सुनाएर के मतलब हुन्छ भनेर है म गइनँ। त्यस्तै बालेनले पनि सुनेको लाग्दैन, ऊ र राजा ज्ञानेन्द्रमा के फरक, बालेन भेट्दै भेट्दैन, यी तिनटै एउटै गुणका चल्ला हुन्। हेर्नुहोस्, यसरी देश बन्दैन। तपाईँ प्रजातान्त्रिक व्यवस्थामा हुनुहुन्छ, जनताको प्रतिनिधि हुनुहुन्छ, जसको बलले तपाईँ यहाँ पुग्नु भएको छ त्यसैलाई अवहेलना गर्नुहुन्छ भनेदेखि त तपाईँको जगै नहल्लिए कसको जग हल्लिन्छ? मेरो जग हल्लिँदैन नि। मेरो काम चामलिङ भाइ, यो 80 वर्षको एक्सपिरियन्स बुझेको राजनीति सबै चिज तपाईँलाई छोडेर जानको लागि म बोल्छु। म आफ्नो श्रेष्ठता छ भनेर देखाउन खोज्दिनँ। म राजनीति, म 7 वर्षको उमेरदेखि राजनीतिको चस्का लागेको हो मलाई। चस्का लागेको भन्दाखेरि सबैले बेकुफ भन्दा यो बुढो पनि गफ हाँक्दो रहेछ भन्ने कारण छ त्यसको। म नैनीतालमा पढ्थेँ, हेर्नुहोस् अघि म त कन्भेन्टमा पढेको, बेलायती अङ्ग्रेजहरूले मलाई सिकाएको।
हजुर।
म नेपाली 3 वर्ष बोल्न बिर्सेँ, अङ्ग्रेजी मात्रै बोल्थेँ म,
उनीहरूको सङ्गतले तपाईँलाई त्यति बनाइदियो।
त्यस्तो थियो अघि। त म घर आउँदाखेरि बाले के भन्नुहुन्थ्यो, मेरो बा त अङ्ग्रेजी नजान्ने। अनि जोगबनीबाट डेली पेपर आउँथ्यो अङ्ग्रेजीको, टाइम्स अफ इन्डिया, हिन्दुस्तान टाइम्सहरू होइन आउँथ्यो। र मेरो काम त्यो अङ्ग्रेजी पेपर पढेर अनि बालाई उल्था गरिदिने काम मेरो थियो। पहिले त बाको आदेश भनेर मान्थेँ म, 1 घन्टा मेरो ड्युटी थियो, उही क्लास लिएको जस्तो।
हो हो।
मलाई त सुरु सुरुमा के लाग्थ्यो भने बाले मैले बुझेको छु कि छैन भनेर चाहिँ टेस्ट लिएको जस्तो। म त केटाकेटी 7 वर्षको मान्छे कस्तो हुन्छ, हो कि होइन?
तर पछि मैले के बुझेँ भनेदेखि बालाई साँच्चै भारतमा के भइराखेको छ, अरूले के गरिराखेको छ भनेर त्यो जान्नको लागि भएपछि बाले मलाई भन्नुहुन्थ्यो फलानुको हेरेर के छ कि अर्कोको हेरेर भन्दा भन्दै त्यहाँदेखि मैले के अरे जवाहरलाल नेहरूलाई चिनेको हो, होइन, डाक्टर राजेन्द्र प्रसादलाई चिनेको हो।
हजुर।
त्यसपछि गएर मैले रुजवेल्टको नाम थाहा पाएँ, आइजनहावरको नाम थाहा पाएँ त्यही पेपरबाट। त्यसपछि कस्तो हुन्छ भने तपाईँलाई नोभल पढ्ने जब लत लाग्छ नि, हो कि होइन, क्लासरुममा पनि मान्छेले क्लास छलेर पनि नोभल पढ्छ नि त, हो कि होइन।
हो हो।
मलाई अखबार पढ्ने लत लाग्यो। त्यसपछि कस्तो भयो भने दिनको एकपल्ट केही नपढिकन मलाई निन्द्रा नलाग्ने भयो। म त्यसरी पोलिटिसियन होइन, त्यसरी मैले बाको लागि इन्टरप्रेटरको काम गर्दा गर्दा मैले राजनीति अनुभव गरेको मान्छे हुँ।
त्यो लामो अनुभवबाट तपाईँले देख्नुभएका यी अहिले जो पछिल्लो समय पुस्ताले त, पछिल्ला पुस्ताले त बालेन र हर्क साम्पाङलाई नै अब आउने पुस्ताको प्रतिनिधि भनेर चाहिँ कतै न कतै चाहिँ हेरेको पाइन्छ क्या। तपाईँले के देख्नुहुन्छ, यी दुई युवाहरूले साँच्चै नै परिकल्पना गरेका यी युवाहरूको अपेक्षा, सपना, तपाईँहरू जस्ता बुजुर्गहरूको, अगुवाहरूको चाहिँ अगुवा व्यक्तित्वहरूको चाहिँ एक खालको सन्तुष्टि पुरा गर्लान् त?
हेर्नुहोस्, मैले गीता चाहिँ पढाएको छैन है, तर कहीँ कहीँ प्रवचन चाहिँ सुनेको छु मैले।